हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा लगातार 3 दिन फाइनल पिच भएको छ, 3 दिनमा कति मिटरको फाइनल पिच भयो र त्यसै गरी अहिलेसम्म टोटल पूर्वी खण्डमा फाइनल पिच कति किलोमिटर भयो त आज हामी हजुरलाई जानकारी गराउनेछौँ। र सँगसँगै यसपछिको तेस्रो अपडेट भिडियो भने मुगलिन पोखरा सडक खण्डकै हुनेछ, तर पश्चिम खण्डको हुनेछ। उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ, तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानल सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेटहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पनि नारीघाट भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले फाइनल पिच भइरहेको अवस्था छ। पिचमाथि अर्को पिच भइरहेको अवस्था छ र योभन्दा अगाडि फर्स्ट लेयरको पिच भएको छ, जुन चाहिँ करिब 6 सेन्टीको हाराहारीको मोटाइमा पिच भएको थियो भने अहिले पुनः उक्त पिचमाथि थप पिच 4 सेन्टीको मोटाइमा भएको अवस्था छ। र योभन्दा अगाडिको अपडेट भिडियोमा भने हामीले डुम्रे बजारमा पिच गरिएको थियो, जुन चाहिँ फर्स्ट लेयरको पिच भएको थियो। यस ठाउँमा पिच हुनुभन्दा अगाडि फर्स्ट लेयरको पिच भएको थियो। डुम्रे बजारमा दुई पटक पिच गरिएको थियो। एउटा भने डुम्रे बजारको पुरानो पिच जहाँनिर चाहिँ टुङ्गिएको थियो, उक्त टुङ्गिएको ठाउँदेखि ठुलढुङ्गातर्फ पिच जोडिएको थियो र उक्त पिचले भने विमलनगर, ठुलढुङ्गा र डुम्रे बजारको पिच जोडिएको थियो। दोस्रो पटक डुम्रेमा पिच भएको थियो, जुन चाहिँ बन्दीपुर गेटको स्याउली बजारदेखि पिच सुरु भएर जहाँनिर टुङ्गिएको छ, उक्त ठाउँमा डुम्रे बजारको अर्कोतर्फको पिचबाट सुरु भएर उक्त ठाउँमा गएर जोडिएको थियो। र यो सँगै औ भने विमलनगरदेखि ठुलढुङ्गा हुँदै डुम्रे बजार हुँदै बन्दीपुर जाने welcome gate, जसलाई स्याउली र पिप्ले बजार पनि भन्छ, उक्त ठाउँसम्म पिचको लेन भने एउटै भएको अवस्था छ। करिब 3300 मिटरको हाराहारीमा अहिले पिचको लेन बढेको अवस्था छ र त्यसपछि भने बल्ल अहिले यस ठाउँमा फाइनल पिच भएको अवस्था छ। र फाइनल पिच भने अहिले दोस्रोतर्फ यानि कि लेफ्ट साइडमा भएको छ मुगलिनतर्फको साइडबाट। त्यसै गरी राइटतर्फको लेनमा भने पहिले नै फाइनल पिच भएको अवस्था थियो, जुन चाहिँ डुम्रे बजारमा पिच हुनुभन्दा अगाडि याम्बामा पिच भएको थियो र याम्बामा पनि पिच हुनुभन्दा अगाडि यस ठाउँमा पिच भएको थियो। लगातार 7 दिन पिच भएको थियो राइटतर्फको लेनमा, जुन चाहिँ आबु खैरीको खरे खोलादेखि बरादीसम्म भएको थियो। करिब 5 किलोमिटरको हाराहारीमा 7 दिन लगातार फाइनल पिच गरिएको थियो, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा पनि मैले हजुरसम्म चाहिँ जानकारी गराइसकेको अवस्था छ। र त्यसै गरी लेफ्ट साइडमा भने खानी खोलाबाट पिच भएको थियो, जुन चाहिँ यो बर्सातको सिजनपछि पहिलो पिच गरिएको थियो, जुन चाहिँ खानी खोलाबाट सुरु भएर बरादीमा गएर टुङ्गिएको छ, जुन चाहिँ राइटतर्फको लेनमा जहाँनिर टुङ्गिएको छ उक्त ठाउँदेखि करिब 50 मिटरको हाराहारीमा अगाडिपट्टि आएर लेफ्ट साइडमा पनि फाइनल पिच टुङ्गिएको छ, जुन चाहिँ खानी खोलाबाट सुरु भएको थियो, जुन चाहिँ बर्सातको सिजनपछि पहिलो पटक पिच गरिएको थियो पूर्वी खण्डको। त्यसै गरी फाइनल पिचको सबैभन्दा सुरुवाती परीक्षण पिच भने मुगलिन पोखरा सडक खण्डको स्टार्टिङ पोइन्ट रहेको छ खरे खोला। उक्त खरे खोलाबाट स्टार्टिङमा 50 मिटरको परीक्षण पिच गरिएको थियो फाइनल पिचको। र फाइनल पिच परीक्षण गरिसकेपछि सफल भइसकेपछि बर्सातको सिजनमा अन्तिम पिच पनि फाइनल पिच नै गरेको थियो, जुन चाहिँ परीक्षण पिचबाट थप पिच गरेको थियो। करिब 100 मिटरको हाराहारीमा फाइनल पिच भइसकेपछि बर्सातको सिजनको लागि करिब 4 महिनाको लागि पिचको काम भने ठप्प पारेको थियो। र बर्सातको सिजन सकिसकेपछि दसैँ तिहार सकिसकेपछि पहिलो पिच पनि फाइनल पिचबाट नै गरेको थियो, जुन चाहिँ खानी खोलाबाट सुरु गरेको थियो। र बिचमा ढाप्टरमा पनि केही दिन अगाडि मात्रै एकचोटि पिच भएको छ एक दिन, तर उक्त पिचको भने हामीले हिसाब गरेका थिएनौँ, किनभने बिचमा पिच गरिएको थियो, दायाँ बायाँ बिटी पनि छरेको थियो, तर उक्त ठाउँमा फेरि पुनः पिच हुने हुँदा हामीले हिसाब गरेका थिएनौँ। भनिसकेपछि अब यो लगातार 3 दिन पिच र केही दिन अगाडि एक दिन गरिएको पिचले गर्दा अब 4 दिन यस ठाउँमा पिच भएको छ, जुन चाहिँ आबु खैरीको खरे खोलादेखि खानी खोलासम्म भएको छ। हामी एकैछिनपछि हजुरलाई मुगलिन पोखरा सडक खण्डको खरे खोलाको स्टार्टिङ पोइन्टदेखि जुन चाहिँ 150 मिटर पिच भएको थियो बर्सातको सिजनभन्दा अगाडि, उक्त ठाउँदेखि पुनः जुन हिसाबले पिच हुँदै आएको छ, पहिलो दिनमा कति पिच भयो, दोस्रो दिनमा कति भयो, तेस्रो दिनमा कति भयो र 4 दिन अगाडि उक्त ठाउँमा कति पिच भयो र टोटल अब कति किलोमिटरको पिच भयो अहिलेसम्म र अब कति किलोमिटर चाहिँ फाइनल पिच हुन बाँकी रहेको छ, हामी कुराकानी पनि गर्नेछौँ। र अब यस ठाउँमा फाइनल पिच भइसकेपछि आज भने मेसिनहरू अब फर्स्ट इयरको पिच गर्नको लागि चाहिँ मेसिन अन्त्य लगिएको भन्ने कुरा रहेको छ, तर कुन ठाउँमा लगिएको र अब कुन ठाउँमा फर्स्ट इयरको पिच हुन लागेको र कहिलेदेखि पिच हुन लागेको भन्ने कुरा चाहिँ अहिले नै हामीलाई जानकारी आएको छैन, किनभने अब भोलि र पर्सि, भोलि लोसार र पर्सि न्यु इयर भएको कारणले गर्दा पनि हुनसक्छ अब एक दुई दिन पिच नहुने छाँटकाट देखिएको छ पूर्वी खण्डको। र अब भयो भने कुन ठाउँमा हुनेछ हामी हजुरलाई भोलि पर्सिको अपडेट भिडियो पक्कै पनि जानकारी गराउँछ। कृपया भिडियोहरू भने हेर्न नछुटाउनु होला। र अहिले पनि हामी नारीघाटमा फाइनल पिच गरेको दृश्य हेरिरहेका छौँ। र सँगसँगै आज नै मुगलिङ पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको पनि अपडेट भिडियो आउनेछ यसपछि। र त्यसै गरी मुगलिङ नागढुवा सडक खण्डको कुरा गर्नुपर्दा अहिले मुगलिङ नागढुवा सडक खण्डको आजबाट भने पूर्ण रूपमा 24 घण्टा खुल्ला भएको छ। र अहिले भने अब जुन हिसाबले योभन्दा अगाडि एक हप्ताको लागि आंशिक रूपमा बिहानको 11 बजीदेखि 2 बजीसम्म सडक बन्द गरिएको थियो, तर उक्त बन्द भने आजबाट 24 घण्टा खुल्ला भएको अवस्था छ। हुन त अब यो पछि अझै पहाड काट्न त बाँकी रहेको छ, तर लोसार र भोलि लोसार र पर्सि न्यु इयर भएको कारणले गर्दाखेरि पनि अहिले तत्कालै अब नयाँ सूचना ननिकालेको पो हो कि भन्ने एउटा शङ्का पनि रहेको अवस्था छ। अब न्यु इयर सकिसकेपछि पुनः उक्त ठाउँमा बन्द हुन्छ या हुँदैन जानकारी आएको खण्डमा पक्कै पनि हामी हजुरलाई जानकारी दिनेछौँ। र त्यसै गरी बुटोल नाराघाट सडक खण्डमा पनि अहिले कामको गति बढाएको भन्ने कुरा रहेको छ। यो विषयमा भने हामी हजुर समक्ष न्यु इयर पछि पक्कै पनि बुटोल नाराघाट सडक खण्डको पनि अपडेट भिडियो लिएर आउनेछौँ। अब मुगलिङ पोखरा सडक खण्डको सँगसँगै मुगलिङ नागढुवा सडक खण्ड, बुटोल नाराघाट सडक खण्ड र सँगसँगै हामी फास्ट ट्र्याकतर्फ पनि लाग्नेछौँ। हजुर समक्ष अब यी चारवटै सडक खण्डहरूलाई पनि प्राथमिकता राखेर हामी अपडेट भिडियोहरू लिएर आउने कोसिस गर्नेछौँ। यो न्यु इयर पछि अझ हजुरसम्म चाहिँ ताजा अपडेट भिडियो ल्याउनको लागि ऊर्जाहरू पनि थपिदिनु होला भन्दै अब भने हामी अब आजको विषयमा प्रवेश गर्नेछौँ, जुन चाहिँ अब कति मिटरको पिच भयो टोटल 4 दिनमा र सँगसँगै अहिलेसम्म कति किलोमिटर पिच भयो र अब कति किलोमिटरको पिच हुन बाँकी रहेको छ, यो विषयमा अब भने हामी कुरा गर्नेछौँ। र पिच भने खाने खोलाको जुन चाहिँ दसैँको अगाडि फाइनल पिच भएको थियो, जहाँबाट पिच सुरु भएको थियो त्यहीँबाट पिच भने यता आबुखैरीको खरे खोलातर्फबाट पिच हुँदै आएको छ। त्यस कारणले गर्दाखेरि अब हामी आबुखैरीको खरे खोलाबाट आजको भिडियो हामी सुरुवात गर्नेछौँ, जुन चाहिँ पहिले सबैभन्दा सुरुवाती चरणमा परीक्षण पिच र पिच गरेको थियो, जुन चाहिँ बर्सातको सिजनभन्दा अगाडि करिब 150 मिटरको हाराहारीमा पिच भएको थियो र जहाँनिर उक्त पिच टुङ्गिएको छ उक्त ठाउँदेखि तपाईँको ढाप्टरसम्म अन्तिम दिन पिच भएको थियो, यानि कि तेस्रो दिन पिच भएको थियो। र तेस्रो दिनको पिचको लेन्थ पनि 850 मिटरको भएको अवस्था छ, जुन चाहिँ ढाप्टर बगुवा एरियामा भएको थियो। त्यस्तै गरी ढाप्टर एरियामा लगभग 4 दिन अगाडि पिच भएको थियो, जसको हामीले अपडेट भिडियो लिएर आएका थिएनौँ, तर उक्त दिन भने तपाईँको 770 मिटरको हाराहारीमा पिच भएको थियो ढाप्टर एरियामा। र त्यसै गरी दोस्रो दिन भने नारीघाट एरियामा पिच भएको थियो र नारीघाट एरियामा पिच भने 830 मिटरको हाराहारीमा भएको अवस्था छ। र त्यस्तै गरी अन्तिम दिन भने खाने खोलामा भएको छ, जुन चाहिँ तपाईँको 750 मिटरको हाराहारीमा भएको अवस्था छ। र यो चारवटा पिच गरेर तपाईँको टोटल भने 2600 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। र योभन्दा अगाडिसम्म 24,500 फाइनल पिच भएको छ भने यो तपाईँको 4 दिनमा 2600 मिटर जोडेर अब टोटल 27,100 मिटर फाइनल पिच भएको अवस्था छ। र सँगसँगै योभन्दा अगाडि हामीले जुन किसिमको आबुखैरीको खरे खोलादेखि बरादीसम्म राइटतर्फको लेनको कुरा भने करिब 6950 मिटरको पिच भएको छ भने त्यसै गरी अब यो जुन किसिमको 4 दिन पिच भइसकेपछि लेफ्ट साइडको पिचको लेन्थ भने आबुखैरीको खरे खोलादेखि बरादीसम्म 6620 मिटरको भएको अवस्था छ र बिचमा भने तपाईँको 330 मिटरको ग्याप रहेको छ, जुन हामीले योभन्दा अगाडि पनि जानकारी गराइसकेको अवस्था छ। उक्त ठाउँमा सडक भाँसिएको कारणले गर्दाखेरि उक्त ठाउँमा पिच नभएको हो भनेर। र अहिले पनि हामी आबुखैरीको खरे खोलाको स्टार्टिङ पोइन्टबाट अगाडि बढिरहेको अवस्थामा हामी जुन किसिमको लेफ्ट साइडमा हिँडिरहेका छौँ, यो साइडमा भने अहिले फाइनल पिच भएको छ, जुन चाहिँ बर्सातको सिजनको अगाडिपट्टि भएको थियो, करिब 150 मिटरको हाराहारीमा यस ठाउँमा फाइनल पिच भइसकेको अवस्था छ। र जुन हिसाबले उक्त ठाउँमा पिच टुङ्गिएको छ उक्त ठाउँदेखि तपाईँको पिच भने यहाँ आएर जोडिएको छ। र यस ठाउँमा भने अहिले हामी ढाप्टरदेखि पिच सुरु भएर यहाँ आएर टुङ्गेको छ, यो भने तेस्रो दिन पिच भएको थियो। पिच भने खाने खोलाबाट सुरु हुँदै आइरहेको अवस्था छ। अब भने हामी चौथो दिनको पिचको लेन्थ मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहे 850 मिटरको हाराहारीमा पिच भएको अवस्था छ। त्यसै गरी राइटतर्फको लेनको पिच भने आबुखैरीको खरे खोला स्टार्टिङ पोइन्टदेखि बरादीसम्म नै भएको अवस्था छ, जुन चाहिँ तपाईँको टोटल 6950 मिटरको हाराहारीमा रहेको अवस्था छ। त्यसै गरी लेफ्टपट्टि साइडको भने फाइनल पिच अब 4 दिन लगातार यस ठाउँमा पिच भइसकेपछि अब हामी आबुखैरीको खरे खोलादेखि बरादीसम्म जुन चाहिँ लेफ्टपट्टि साइड सरी राइटतर्फको लेनमा जहाँसम्म फाइनल पिच भएको छ त्यहीसम्म नै अब लेफ्ट साइडको पनि फाइनल पिच भएको अवस्था छ। र खाने खोलाबाट फाइनल पिच सुरु भएर बरादीमा टुङ्गेको थियो पहिले नै, र अब पुनः खाने खोलाबाट जहाँबाट फाइनल पिच सुरु भएको थियो उक्त ठाउँदेखि नै अब 4 दिन लगातार पिच भएको अवस्था छ। हामी सोही ठाउँमा गएर आजको भिडियो इन गर्नेछौँ। र सँगसँगै आबुखैरीको खरे खोलाबाट 150 मिटर पहिले नै पिच भएको र त्यसपछि 4 दिनको पिच 2400 मिटर सरी 2600 मिटर भएको छ। र त्यसपछि खाने खोलादेखि एक्लिफाटसम्म पहिले नै पिच भएको थियो दसैँ र तिहारको बिचमा, जुन चाहिँ 2400 मिटरको हाराहारीमा रहेको छ र त्यसपछि थोरै ग्याप रहेको छ र त्यसपछि एक्लिफाटदेखि बरादीसम्म करिब 1470 मिटरको फाइनल पिच भएको अवस्था छ। तर अब भने हामी यो 2600 मिटरको मात्रै फाइनल पिच हेर्नेछौँ, किनभने योभन्दा अगाडि नै हामीले खाने खोलादेखि बरादीसम्मको फाइनल पिचको दृश्य लिएर आइसकेको हुँदा अहिले पनि हामी आबुखैरीको खरे खोलादेखि खाने खोलासम्म 2600 मिटरको।
चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, जुन चाहिँ तेस्रो दिनको पिच यहाँबाट सुरु भएको थियो र त्यसपछि अब हामी जुन किसिमको यो फाइनल पिच भएको छ, यो भने 4 दिन अगाडि भएको थियो र यो 4 दिनको पिचको लेन्थ भने करिब 770 मिटरको हाराहारीमा रहेको छ। र यो 4 दिन अगाडि भएको पिच जहाँनिर गएर टुङ्गेको छ, उक्त ठाउँदेखि फेरि पुनः दोस्रो दिन पिच भएको अवस्था छ। हामी हेर्दै जानेछौँ जुन नारीघाटमा भएको छ दोस्रो दिन फाइनल पिच, त्यसै गरी अन्तिममा भने खानीखोलामा भएको छ जुन चाहिँ पहिलो दिन फाइनल पिच भएको अवस्था छ र सोही ठाउँमा गएर हामी आजको भिडियो पनि एन्ड गर्नेछौँ। छौँ। 4 दिन अगाडि पिच यहाँनिर आएर टुङ्गेको थियो भने त्यसै गरी दोस्रो दिन भने खानीखोलाबाट सुरु भएर यहाँनिर आएर टुङ्गिएको अवस्था छ र दोस्रो दिन पिचको लेन्थ भने 830 मिटरको हाराहारीमा भएको अवस्था छ। अब भने हामी खानीखोलातर्फ अगाडि बढ्नेछौँ। फ्याक्ट्रीको ओह्रालोमा छौँ र पहिलो दिनको पिच भने यहाँनिर आएर टुङ्गिएको थियो, जुन चाहिँ खानीखोलाको पुल पारीबाट सुरु भएको थियो, जुन चाहिँ बर्सातको सिजन पछि दसैँ र तिहार पछि भने फाइनल पिच खानीखोलाको ओह्रालोबाट सुरु भएर बरादीमा गएर टुङ्गेको थियो र जहाँ चाहिँ खानीखोलाको ओह्रालोबाट पिच सुरु भएको थियो उक्त ठाउँबाट पहिलो दिन पिच सुरु भएर खानीखोलाको सिमेन्ट ओह्रालोमा आएर यहाँ आएर टुङ्गेको थियो। र पिचको लेन्थ मैले फेरि पनि दोहोऱ्याएर भन्न चाहेँ, 750 मिटरको हाराहारीमा भएको छ र टोटल भने तपाईँको 4 दिनमा खानीखोलादेखि खरेखोलासम्म 2600 मिटर र त्यस्तै गरी सुरुवाती चरणमा जुन चाहिँ परीक्षण पिच भएको थियो 50 मिटर र त्यसपछि पुनः पिच गरेको 100 मिटर गरेर 150 मिटर र त्यस्तै गरी जुन किसिमको खानीखोलादेखि बरादीसम्म भएको पिचको लेन्थ भने 3870 र टोटल अब यो लेनमा भने 6620 मिटर पिच भएको अवस्था छ लेफ्ट साइडको लेनमा र त्यसै गरी राइटतर्फको लेनमा भने 6950 मिटरको हाराहारीमा पिच भएको अवस्था छ र अब टोटल पिच भने 27,100 फाइनल पिच भएको अवस्था छ। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया।
दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।